Hello everybody, namaste and welcome to Call Kantipur. You guys are watching us live and you guys are watching it on Kantipur Television HD. This is Shrija and with me I've got a very beautiful co-host today. It's not Sujita and it's Achal.
It's Achal.
So Achal, why don't you welcome तपाईँको स्टाइलमा?
Beautiful. Hello and namaste. This is me, Achal. Welcome to our show Call Kantipur. अनि आज चाहिँ मैले सुजिताको चेयर हाइज्याक गरिदिइसकेको छु।
Why don't you hijack forever? I'd be so happy, हुन्छ नि।
ओहो, I wish it too.
If you could do that, I'd be really happy. Yeah, you can come, like we can just start the show हुन्छ नि।
कहाँ कहाँ?
Why wait for them हुन्छ नि? यस्तो सुजिताले किन पर्खिनु?
Yeah, let's start.
Yeah, you can hijack the show होइन, I'll hijack call.
Oh my God, they are here.
र यहाँ एकदम धेरै कुराहरू हुँदैछ हाम्रो, एकदमै हुन्छ नि हाम्रो
के हुँदैछ यहाँ? ओके,
अनि खासमा यो अहिलेको इन्भाइरोमेन्टै कस्तो रमाइलो थियो है, कस्तो।
सोलाई। ल ठिकै छ त, हामी दुईजना कुराकानी
The set was looking nice.
ठिक छ। अनि सुजिता के छ?
गरौँ न त। अँ ठिकै छ, तपाईँको हालखबर के
सन्चै छ?
Hi, how are
छ?
Yeah,
त्यही त,
you?
all good, all good. So yeah,
अनि कफी खानु कहिले
होइन,
अनि कसो?
we can just.
जाने त हामी?
Coffee खानुपर्छ हामी छिटै।
So guys, just joking. Yeah, but aside jokes, yes, these two beautiful personalities, they are here with us on today's episode of Call Kantipur. So I hope you guys were waiting for this episode to be on it. र यहाँको प्रतीक्षा सिद्धिसकेको छ। सो दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, पल एन्ड आँचल, दुवैजनालाई धेरै।
Thank you, thank you दुवैजना।
Thank you so much, thank you.
ओके, सो के अरे, आँचलले चाहिँ एकदमै बच्चादेखि नै हाम्रो सुरज दाई हुँदाखेरि नै कल कान्तिपुर हेर्नुहुन्थ्यो अरे and she was big fan होइन।
या,
अनि के गर्नुहुन्थ्यो अरे?
इभन म त नि त्यो कलहरू पनि उठाउँथेँ कि, सो यति भन्दै हाम्रो फर्स्ट कल आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई।
हजुर
हेलो, तपाईँको शुभ नाम?
हजुर। So would you have callers or not?
A okay.
हुन्छ नि कहिले मम ड्याडलाई can't you be my callers भनेर?
अँ, I used to. अनि त्यसपछि बाबालाई हेलो भन्छ है, त्यहाँबाट भन्छ, अनि बाबा हेलो भनेपछि अनि के गर्दै हुनुहुन्छ, कहाँबाट?
ओके, सो के अरे, अब एक्टर्स एक्ट्रेसेसहरूले त हुन्छ नि पहिला बच्चादेखि नै एकदमै ऐनामा हेरेर आफू आफूलाई चाहिँ आफ्नो प्रोफाइल चेक गरेर मेरो प्रोफाइल यस्तो राम्रो छ, यो राम्रो छ भनेर गरेर अनि त्यसपछि हुन्छ नि डायलगहरू भन्ने गर्थ्यो अरे। तपाईँ कल कान्तिपुर मात्र भन्नुहुन्थ्यो कि अरू डायलग पनि भन्नुहुन्थ्यो?
होइन, म चाहिँ लाइक भिजिङ चाहिँ मलाई एकदमै मनपर्ने हो होइन, त्यो पनि म थिएँ पनि होइन एनटिभी वानमा।
हजुर।
सो अनि म ड्रामाहरू पनि धेरै गर्थेँ, ऐना हेरेर हुन्छ नि त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने, मेरो बहिनीलाई बोयफ्रेन्ड बनाउने होइन, सो त्यो चाहिँ मैले धेरै गरेँ।
हजुर।
ओके, सो के अरे, what about you? तपाईँले चाहिँ के के गर्नुभयो?
म चाहिँ यस्तो छ, अब हामी टेलिभिजन भनेको म त्यही 8-9देखि नै मेरो घरमा जोडेको होइन, हाम्रो गाउँमा पनि जोडेको, किनभने मेरो दाङ जिल्लामा म बसेको ठाउँमा त्यो बत्ती नै थिएन कि।
हजुर। हजुर हजुर।
अनि हामी मुभी हेर्नु जान्थ्यौँ हलमा, अनि घोराई भन्ने ठाउँमा जान्थ्यौँ हामी।
हलमा
हजुर।
त्यति बेला चाहिँ मैले डायलगहरू त्यो राजेश हमाल सरको हामी मुभी हेर्थ्यौँ र राजेश हमाल दाईको सबै डायलगहरू कण्ठ पार्थेँ कि।
हजुर।
अनि उताबाट इभन ब्याकग्राउन्ड साउन्ड, अनि हामीले भन्दाखेरि जस्तो मेरो साथीले कसैले हेरेको छैन भने कहानी सुनाउने, यताबाट हिरो आइरहेछ, ए अनि गुन्डा आउँछ, त्यसपछि केटी आउँछ, हिरोइन फेरि बचाऊ दौडिरहेछ, बचाऊ दौडिरहेछ होइन, त्यसपछि
ढ्याड्याङ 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 वाला पनि। बच्चा।
हजुर।
फेरि हिरो, यसरी चाहिँ हामीले चाहिँ हुन्थ्यो कि बच्चामा।
So how do you find अहिले घोराई दाङ यहाँलाई कस्तो लाग्छ नि? Because यसो लुकिङ ब्याक होइन, त्यो एकदम डेभलप पनि भएको छ, because I was there about 3-4 months back. I was Dang Ghorai गएको थिएँ होइन, त्यो टाइममा it felt like it's going so good होइन, यति धेरै डेभलपमेन्टको कामहरू भइरहेछ, साथसाथै मुभी हल्सहरू पनि निकै बन्दैछन् त्यहाँनिर।
ओके,
So how do you find the city चाहिँ अहिले त्यहाँनिर?
त्यो त डेभलप भइरहेछ होइन। मेन कुरा अब यसपालि दाङलाई राजधानी पनि बनाउने एउटा योजना भइरहेको थियो भने जस्तो एकदमै डेभलप भइरहेछ।
हजुर।
त्यही हो, राम्रो छ, राम्रो छ दाङ, हाम्रो दाङ राम्रो दाङ,
हजुर। र एउटा या
हाम्रो नेपाल, स्वच्छ नेपाल, राम्रो Nepal।
राम्रो नेपाल।
so it's a birth place होइन, त्यहीँ जन्मिनु, त्यहीँ हुर्किनु भयो। एउटा केही कुरा चाहिँ यो ठाउँलाई योगदान गर्नु पऱ्यो भने चाहिँ दाङमा के योगदान गर्न चाहनुहुन्छ यहाँले चाहिँ?
दाङमा यस्तो छ, अब एसियाकै सेकेन्ड लार्जेस्ट भ्याली हो होइन।
हजुर।
त्यो अलिकति हुन्छ टुरिज्म अलिकति देशले चाहिँ अलिकति फोकस गरेको छैन होइन।
हजुर।
त्यही भएर म यदि इनकेस केही गर्न पाएँ भने अब हुन्छ नि, अब टुरिज्म सेक्टरमा दाङ पनि एउटा एकदम राम्रो भ्याली हो, दाङ पनि राम्रो एउटा जिल्ला हो भनेर चाहिँ चिनाउँथ्यो होला र भयभरको मेरो फिल्म सिटी बनाउँथ्यो होला सायद।
हजुर। हजुर। Okay, nice.
Okay, so के अरे, उहाँले चाहिँ अब सुपरस्टार हुने त अब स्टेपहरू त चालिसक्नु भएको छ होइन।
हजुर,
सो एक दिन, एक न एक दिन उहाँ चाहिँ एकदमै ठुलो सुपरस्टार हुनुभयो भने चाहिँ सबै ठाउँमा चाहिँ पोस्टर्सहरू राखेर हुन्छ नि, भिजिट टु दाङ दाङ भनेर चाहिँ लेख्नुहुन्छ होला होइन?
सायद त्यो भयो भने एकदम राम्रो हुन्थ्यो।
So Achalji, we've known you, and so we've known you since few movies back.
सुन्नुहोस् है दाङको मान्छेहरूले।
So, but I don't think we've known you much about your childhood. क्या धेरैजना हामी कसैलाई पनि थाहा छैन यसको बारेमा। So how was your childhood? What kind of a kid were you? कस्तो खालके स्वभाव थियो यहाँको बच्चा हुँदाखेरि? Always this bubbly nature, कस्तो हुनुहुन्थ्यो? Tell us a little bit about you.
बच्चा बेलाको त I don't remember much होइन, तर
Not much, but as far as you remember.
तर लाइक बा ममले भनेअनुसार चाहिँ म एकदमै बदमास थिएँ, एकदमै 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 बदमास।
हजुर।
बाटो स्कुल जान चाहिँ नमान्ने कि बच्चामा, किनकि मलाई टिचरले चाहिँ म्याथ्स त्यो व्हाइट बोर्डमा गराउने होइन, नआउने म्याथ्स, अनि यस्तो डर लाग्ने नमान्ने।
हजुर।
अनि म बाटो बाटोमा हुन्छ नि क्यान्सहरू भेटायो भने मान्छेलाई पिट्दै ढुङ्गा हानिदिँदै हुन्छ नि, एकदमै चकचके कि त्यस्तो खालको थिएँ।
हजुर। Nice. I like you. I do something like that.
No, अर्को आन्सर भएको भए पनि हुन्छ नि, I like you त सेम सेम नै हुन्थ्यो कि,
हुन्छ नि एकदम।
रेडिमेड एन्सर हो।
रेडिमेड आन्सर हो कि त्यसको।
Okay.
Anyway, what about you? अब तपाईँको यस्तो हावभाव हेरेर नै हुन्छ नि, अब तपाईँको कति धेरै इन्टरभ्युजहरू त हेरिसकेँ होइन, तर पनि अब छोटकरीमा भन्नुपर्दा how was your childhood?
हजुर। बच्चामा सबै चकचके हुन्छ होइन, अभियसली त्यो त अब नयाँ कुरा भएन। तर म चाहिँ पढ्नमा एकदमै जेरो होइन। स्कुल भनेको मेरो हुन्छ नि अब दुश्मनकै घर जस्तो लाग्थ्यो। अनि त्यो कुरा कति थाहा छैन, म स्कुल भनेर चाहिँ जान्थेँ म होइन। अनि बिहान सबै हामी सँगै स्कुल लाग्ने टाइममा हामी जान्थ्यौँ।
हजुर।
अनि म एउटा खोलाको एउटा ह्यान्ड पाइप हुन्छ कि पाइप हुन्छ नि, पाइपको मुनि लुक्थेँ कि।
हजुर। हजुर हजुर।
अनि त्यसपछि स्कुल सकिन्थ्यो, सकेपछि 4 बजी सकिन्थ्यो नि त होइन। त्यसपछि उताबाट मेरो साथीहरू आउँदैछ, ग्रुप आउँदैछ नि त घर जाने फर्किने।
हजुर।
अनि ऊहरूसँग ठ्याक्कै अनि खेतबाट हामी चाहिँ जोइन गर्थ्यौँ म चाहिँ कि त्यो ग्रुपलाई, अनि घरसँगै जान्थेँ।
ठ्याक्कै पाइपबाट निस्क्यो। हजुर।
त्यस्तो गर्थेँ म।
सो दिनभरि के गर्नुहुन्थ्यो? बङ्क त बङ्कै भयो होइन?
अनि अन्त रमाइलो स्टोरी चाहिँ। अनि धेरै भयो लगभग म एक महिना जति त्यसरी नै त्यहाँ बिताएँ टाइम होइन। अनि त्यसपछि एक दिन मलाई चाहिँ खोकी लागेको थियो
हजुर हजुर।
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 क्या, चिसो लागेको रहेछ। खोक्दा खोक्दा मेरो साइडमा त्यो ह्यान्ड पाइपभन्दा लगभग 500 मिटर यता साइडमा मेरो आन्टीको घर थियो, त्यहाँ चिनेको गाउँको आन्टी हुन्छ नि त।
ए हजुर। हजुर।
त्यसपछि उहाँले देख्नुभएछ,
खोकिरहेको मान्छे।
खोकी को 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 बच्चा खोकिरहेको छ होइन अघिदेखि नै। अनि यसो हेर्नुभएछ यो त हाम्रो मिनबहादुर शाहको छोरा हुनुहुन्छ भनेर चाहिँ थाहा पाउनु भएछ।
हजुर।
त्यसपछि त्यति बेला फोन सोन केही थिएन नि त। त्यसपछि सिधै त्यहाँदेखि एउटा खोला पारी हो हाम्रो गाउँ, हाम्रो घर चाहिँ।
हजुर।
अनि त्यसपछि उहाँ गएर गाडी चढेर गएर बुवालाई लिएर आएको,
बस्टेड।
सिधै सिधै ह्यान्डपाइपमा बुवा आइसक्यो।
हजुर।
अनि यसो माथि हेरेको बुवा।
चिनेको मान्छे, चिनेको जस्तो मान्छे हो।
त्यसपछि त्यहाँबाट अनि स्कुलको सर पनि आउनुभएको थियो।
हजुर।
अनि त्यहाँदेखि स्टिकले हान्दै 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 स्कुलसम्म लानुभयो।
हजुर।
अनि त्यसपछि अलिकति पढ्नुपर्छ भनेर एउटा डर आयो क्या, घरदेखि नै डर भएपछि त।
हजुर हजुर।
अनि ल ओके भनेर अब पढ्न थालेँ।
ओके, सो
सुस्ताले त धेरै चकचक गर्थ्यो, धेरै पिटाइ खान्थ्यो बच्चा हुँदा होइन, त्यही भएर हाइट नबढाएन।
आमा बुवाको मैले खान्थेँ, मेरो चाहिँ तिमीले खान्थ्यौ नि त जसरी है, त्यसरी नै।
ए हो।
सायद सुजितालाई यो कुरा मन पऱ्यो जस्तो लाग्यो है।
मलाई एकदम मन पर्यो। I likes, I loves.
तिमी तर did you ever fail in any subject? कुनै सब्जेक्टमा फेल हुनुभयो?
म सेभेनसम्म त म एकदम राम्रो थिएँ स्टुडेन्ट होइन।
हजुर।
अब अहिले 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 पनि घरमा मेरो प्राइजेसहरू छ कि त्यो कपीहरू अनि जियोमेट्री बक्सहरू।
हजुर। अँ।
अनि जब एटमा म पुगेँ, मेरो साथीहरूले मलाई बिगाऱ्यो भन्न चाहन्छु, बिगाऱ्यो भन्छु मैले, किनभने तास खेल्न म सिकेँ कि हामी बङ्क गरी गरी तास खेल्न जान्थ्यौँ होइन।
हजुर।
अनि मेरो साथीलाई माथि त्यो डाँडामा राखेर हामी चाहिँ खोला मुनि गएर खेल्थ्यौँ कि।
हजुर हजुर।
त्यसपछि म्याथमा चाहिँ लाग्यो फर्स्ट टाइम एटमा।
अँ। हजुर।
त्यसपछि फेरि अनि कोचिङहरू होइन, ट्युसनहरू दिएर 9, 10 अनि पास भएँ।
त्यसरी चाहिँ क्लियर गर्यो।
हजुर।
ओके, सो के अरे we have so many अब भनौँ न स्टोरिज ब्याक then, अब हाम्रो चाइल्डहुडमा चाहिँ हामीले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ अहिलेसम्म पनि त्यो हुन्छ एकदमै फ्रेसै हुन्छ कि है मेमोरिजहरू।
हजुर हजुर हजुर
सो अब मुभीको बारेमा कुराकानी गरौँ न त हामी होइन।
हजुर।
अब आज तपाईँको युट्युबमा ट्रेलर पनि रिलिज भइसकेको छ। So let's talk about the movie.
Movie, हजुर। So how did you get into movies हुन्छ नि? What was the thing behind getting into movies? Like you always wanted to come for movies, तपाईँलाई सधैँ नै होइन म मुभीमै जान्छु भन्ने इच्छा थियो कि अर कहिलेकाहीँ हुन्छ नि फाटाफुटा मिलिदिन्छ कताबाट अनि त्यसपछि you get into the movie industry? तपाईँको चाहिँ के छ story? What's the story behind it?
I never thought of coming here के, नेभर।
हजुर।
मैले कहिले हुन्छ नि सपनामा नि म हिरोइन बन्छु या हुन्छ नि एउटा इन्डस्ट्री, मुभी इन्डस्ट्रीमा लाग्छ भने मैले कहिले पनि नसोचेको कुरा हो।
आहा। हजुर।
तर यो अल अफ अ सडन खै के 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 के, तर मेरो चाहिँ एकदमै पहिल्यैदेखि इच्छा चाहिँ मिस नेपाल जाने क्या, मिस नेपाल जाने अनि विनर हुने त्यो ब्युटी पेजेन्टको होइन।
हजुर।
अनि त्यो चाहिँ मेरो बच्चादेखिको इच्छा।
हजुर। आहा।
अनि सो त्यसलाई पुरा गर्नलाई चाहिँ मलाई आफूलाई ग्रुम गर्नको लागि चाहिँ मैले एसएलसी प्रिन्सेस गएँ आफ्टर एसएलसी होइन।
हजुर। आहा।
अनि त्यहाँ पनि I became fourth, अनि तर बेस्ट पर्सनालिटी अवार्ड।
हजुर। ओके।
अनि फेरि मिस प्लस टू पछि त्यही ग्रुमकै लागि होइन, I went for Miss Plus Two Nepal, त्यहाँ चाहिँ अब विनर भएँ।
हजुर।
अनि फेरि बेस्ट पर्सनालिटी अवार्ड।
हजुर।
यो चाहिँ खालि मिस नेपालको लागि थियो कि, तर या अनि त्यसपछि जिम पनि जान्थेँ म त्यति बेला चाहिँ होइन, त्यसै
You preparing yourself for Miss Nepal? हजुर। म पनि जान्थेँ कति वर्ष अगाडि, अहिले जान्न भने।
त्यसै के त्यो रहर हुन्छ नि त्यति बेला। अनि एउटा दाइले चाहिँ लाइक जुम्बा गर्दा त्यो एक्सप्रेसन्सहरू आउँछ नि त मिररमा हेरेर, अनि उहाँले चाहिँ नाइ नभन्नुको लागि मेरो साथीले फ्रेस फेस खोजिरहेको छ, एकचोटि गएर अडिसन देऊ न भन्नुभयो।
हजुर हजुर हजुर
अनि फेरि केही कुरालाई नो चाहिँ भन्न मन लाग्ने कि, ए गइदिन्छु भन्न मन लाग्ने। अनि त्यत्तिकै भए हुन्छ नभए हुँदैन, एकचोटि अडिसन चाहिँ दिनु पऱ्यो है भनेर चाहिँ म गएँ।
हजुर
अनि त्यसपछि अडिसन दिँदा म पहिल्यै प्रिपेयर्ड होइन, म यो टक्क आफ्नै एक्ट मैले आफ्नै बनाएको थिएँ कि एउटा यस्तो गर्छु म, अब को हिरो त्यसलाई प्रपोज गरिदिन्छु भइहाल्छ नि जस्तो लागेको थियो।
हजुर हजुर
अनि त्यहाँ गएर सुनेपछि पल शाह भन्नुभयो।
हजुर
ए हिरोको इन्ट्री आयो।
अनि ल ठिक छ, म पल शाहलाई प्रपोज गरिदिन्छु भनेर गरिदिएँ। अनि त्यसपछि रुन आउँछ भन्नुभयो, आउँछ भने। अनि त्यसपछि मलाई 1 विकपछि म यता न्युज पेपरमा चाहिँ होइन विनर भयो भनेर आयो।
हजुर हजुर
अनि उहाँले चाहिँ कङ्ग्रेचुलेसन्स भनेर लेख्नुभयो क्या हाम्रो विकास आचार्य सरले।
हजुर।
अनि त्यहाँबाट चाहिँ okay journey सुरु भयो।
So that is the first audition.
Expression plus भयो होइन, अब फेरि एक्टिङ त अब आइ नै हाल्छ होइन। अनि एकदमै धेरै इमोसनल पनि हुनुहुन्छ, त्यस भएर आँसु त एकछिन अलिकति केही भन्नु हुँदैन होइन। आँचलको आँसु चाहिँ it's like expression भन्दा पनि चाँडै आउँछ भन्ने सुनेको थिएँ।
एक्ज्याक्टली होइन, यस्तो हो, तर त्यो राम्रो पनि हो है।
राम्रो पनि हो।
हिनो
म बुझ्छु, म बुझ्छु, म नि रुन्छु नि बेला बेलामा।
Me you like strong girls है, खास गरी होइन, एकदमै हुन्छ नि त्यो।
Yeah,
You lying.
I'm not lying.
यो त यो भएन है।
भएन
I know him.
होइन, यस्तो छ, मान्छे भएपछि स्ट्रङ हुनुपर्छ, not even girls,
She's just jealous के anyway.
सबै हामी
Why should I?
है।
मान्छेहरू होइन, not even girls होइन, not even हामी सबै मान्छेहरू चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ क्या।
Okay, let me say something है।
Okay.
I really wanna say this है, किनभने होइन मैले पिएचएनमा सिकेको कुरा हो कि यो चाहिँ होइन।
हजुर
हामीलाई भन्नुहुन्छ नि लाइक केटीहरू रुन्छ, केटाहरू स्ट्रङ छ भने that's our strength के, because nobody can हुन्छ नि झट्ट लाएर रुन मन लाग्यो भने रुन सक्दैन नि, त्यो एक्सप्रेस गर्न सक्दैन नि आफ्नो फिलिङ्स होइन।
हजुर फिलिङ्स। हजुर।
सो that's हुन्छ नि आफूलाई कमजोर बनाएको हो कि त्यो भित्रभित्रै दबाएर कि। बट I cry अनि I laugh के। अब हाँस्न मन लाग्यो भने म खुलेर हाँसिदिन्छु, मलाई के अब यो मान्छे छ त्यो मान्छे छ, अनि रुन मन लाग्यो भने खुलेर रुन्छु।
खुलेर
That's my strength I guess होइन, that's our power.
Papa is why I like her, huh?
No, अहिले उहाँले जे भने पनि यो सृजनले I like I like her, I like her त हुन्छ नि
okay,
No, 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 no.
अनि तपाईँहरूको चाहिँ Fake
फटाफट।
But
देखिरहेछ कि you like me, yeah I like that.
No, no, it's not that fake के। खास गरी चाहिँ कस्तो भन्दाखेरि अब पलले पनि अब चाइल्डहुडदेखि नै हुन्छ नि एकदमै धेरै नै धेरै धेरैभन्दा धेरै स्ट्रगल गरेको छ। मैले पनि कतिजना केटाहरूलाई पिटेको छु। सो हामी दुईजनाको त्यो स्ट्रगलिङ फेज चाहिँ एकदमै मिलिरहेको छ कि त्यो कमन बन्डिङ के।
लक्ष्य के थियो केटालाई पिट्नुको पछाडि?
मैले चाहिँ पिटाएको थिइनँ।
त्यसमा स्ट्रगल
त्यसमा त्यसलाई हुलिगन भनिन्छ है त्यसलाई।
नो, त्यसलाई नो, त्यसलाई कसरी स्ट्रेन्थ भनिन्छ थाहा छ?
पछि ल्याब भनेर हो कि
खास गरी चाहिँ कस्तो भन्दाखेरि अब केटीहरूलाई त बाटोमा हिँड्दा हिँड्दा मान्छेहरूले जिस्काउँछ होइन, अनि they go cry हुन्छ नि, अब ला मलाई जिस्कायो केही के अरे फाइट ब्याक पनि गर्न सक्दैन। तर त्यो मेरो स्ट्रेन्थ थियो कि हुन्छ नि, साले जिस्काएर भ्वाक्क हानिदिने कि, that's the strength
त्यो देख्छ पावर,
ती स्विट मान्छे, खतरा छ मान्छे हो,
होइन।
अलिकति पावर भएको खाले देख्छ है।
स्विट टाइपको।
मलाई चाहिँ लाग्दैन, कहिले लागेन।
Whatever. You are just jealous.
Maybe you're a guest here.
You are just jealous.
तर no, we have to address one thing is that guys, sometimes we don't express our feelings हरू होइन, so we keep it deep inside us.
Yeah, exactly.
हामी कतिपय कुराहरू चाहिँ मनमै लुकाएर राख्छौँ र कहिलेकाहीँ त्यही कुराहरू चाहिँ एङ्गरको रूपमा बाहिर निस्किदिन्छ, कहिलेकाहीँ फ्रस्ट्रेसनको रूपमा, and at sometimes people even get depressed because they don't have anyone to share or
Blast.
Yes.
cried out. Okay? So the best thing is that people should always release their expressions emotions होइन। So very, very true. Yeah. तर that's a good thing. Actually, to express emotion is good.
Yes. No, अघिसम्म जिस्किरहेको थिएँ बिचरा, त्यस्तो भन्न खोजेको होइन, बट के अरे
Yes.
म त मनि रुन्छु भन्दै न।
what, ठिकै छ, आँसु नआए पनि अलिअलि हुन्छ नि रोएको जस्तै त गर्न त मिल्छ नि त होइन।
पर्छ पर्छ, किनभने सृजनले तिमीलाई के भनेको थियो होला पहिला होइन, तिमीले चाहिँ कन्ट्रोल गरेको थियो होला सायद, आज ब्लास्ट गर्थ्यौ, आज ब्लास्ट गर्थ्यौ।
रोइदियो हुन्छ आज।
मी यसको लागि आँसु चुहाउनु भनेको त के होस्, त्यस्तो ऊ पनि गर्दिनँ म।
अनि के भन्नु छ भने, कि जस्तो गाली गर्नु छ भने होइन, केही अब उसलाई सजेस्ट गर्नु छ भने, केही छ भने आज भन्ने होला है
मौका
किन गाली चाहिँ किन?
मौका होइन, एक्सप्रेस गर्नुपर्छ भने नि त, मनमा राख्ने होइन नि त, मनमा राख्ने भने नि त, नराख्नुहोस्
वाइ म मेरो थ्रुबाट जानुपर्छ है।
होइन।
मनमा, एक्सप्रेस गरिदिइहाल्नु आज।
You're safe, you're safe.
You are safe.
Thank you so much.
यस्तो हो कि बिचरा, खास गरी चाहिँ हामी दुईजनाको पेरिङ एकदमै राम्रो भइरहेछ अनि आज एकदमै हुन्छ नि जेलस फिल गरिरहेको छ कि it's
ल I should I why would
This looks even better के this.
like 3 इयर्सको हुन्छ नि, 3 इयर्सको बेस्ट पेरिङ भइरहेछ होइन।
I? आज खोसिन लागिरहेको।
आज खुसी नलागिरहेको के अरे देख्दाखेरि चाहिँ एकदमै अलिकति आइरहेछ।
बास्ना आइरहेछ।
यसलाई युट्युबमा नाम देख्नु पर्यो जस्तो छ क्या, पल प्लस सुजिता भन्ने नाम छ युट्युबमा होइन।
Cooking cooking.
So that's the only reason she is saying this.
Please guys, do comment.
अरू केही कारण होइन।
Anyway, so अब हामी यतिकै अब जिस्किरहेको छौँ होइन, तर this is a question that everybody wants to know के।
But yeah, I want ask one question होइन।
होइन? अब किनभने अब तपाईँहरूको रियल लाइफमा चाहिँ अब पक्कै पनि अब तिन तिनवटा अब मुभी खेलिसक्नु भएछ होइन अहिलेसम्म।
एक्ज्याक्टली।
अब के अरे जोडी पनि एकदमै स्विट छ, एकदमै लभेबल छ होइन। सो रियल लाइफमा चाहिँ के छ त?
There are rumors that real life मा त नभएर रियल लाइफमा पनि you guys are couples भन्ने रुमर्सहरू छन् होइन कतिपय।
रुमर्स छ।
So how true is the rumors and how false is the rumors?
अब आँचलको के अरे मन तोड्न चाहनुहुन्छ कि सृजलको? छिट्टो।
आचल भन्नु।
होइन, यस्तो अब हामीले कति ताल नाइ होइन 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 भन्छ क्या।
हजुर।
म खालि एउटा क्वेसन गर्छु तपाईँ दुवैजनालाई के होइन, के डिफ्रेन्स छ कि लाइक र लभमा? Do you find
Like or love?
Like is something हुन्छ नि, अब I like this chair, I like this bike, लाइकमा आउँछ नि त होइन। So when I love something, he or it should be mine मात्रै के होइन।
you can exactly right you अब म यहाँ होस्ट के हो you?
Same thing. अब So yeah, I see you sitting here in call back, but I can throw it out now. But yeah, for me, I think like is a person. You can like your friend, you can love. तर हामीले जुन कन्टेक्स्टमा सोधेको, it's like a couple couple thing हुन्छ नि, because on screen हो, and I'm sure a lot of viewers, lot of fans, lot of people who support you, like you, they do want to know it.
Exactly.
It's just an answer of yes or no, होइन? So but for me, yeah, liking is I like you, but it's not that I love you.
Love, right? Yeah, exactly.
हुन्छ नि, because to love you, I need to know you more. So because I know Paul, I like him. So if I'm a very big fan of him, yeah.
Okay, you know her, you love him, you love her.
Nai, like me अड्काउँछु म त यहाँ।
किनकि
मी लभसम्म त के हो?
होइन, you said that अब I know you little, त्यसैले I like you, तर अब you know her better नि त।
Yeah, I would love as a co-worker, not more than that.
yeah Exactly, त्यो यस्तो हो कि मैले भन्न खोजेको चाहिँ होइन, let's come है त पोइन्टमा होइन। I like him because he's a very good person, एकदमै हार्डवर्क गर्नुहुन्छ होइन, आफ्नो कामलाई एकदमै सिरियसली लिनुहुन्छ।
हजुर।
सो मलाई त्यो पार्टहरू चाहिँ उहाँको मन पऱ्यो। We are still together अनि हामी सँगै मुभी खेल्छौँ होइन। अनि that doesn't mean कि I love हिम के, किनकि त्यो म्युचुअल फिलिङ लभवाला हुन्छ नि त्यो आउँदैन कि। हामीलाई खालि लाइकवाला म्युचुअल फिलिङ चाहिँ छ। लाइक सँगै काम किन गर्छौँ भन्दाखेरि we both are serious अनि हामी एकदमै अब हुन्छ नि हार्डवर्क गर्छौँ अनि राम्रो रिजल्ट आउनको लागि चाहिँ We are together होइन।
हजुर।
अनि डिरेक्टर्सहरूले पनि त्यसरी नै लिनुहुन्छ। तर हाम्रो त्यो म्युचुअल फिलिङ्स हुन्छ नि, त्यो लभवाला त्यो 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 हुन्छ नि मनबाट आउने कुरा चाहिँ त्यो चाहिँ अहिलेसम्म आएको छैन कि एकअर्काको लागि। So that's the thing,
So your mutual के अरे answer is the same?
त्यो लभवाला।
होइन, सेम नै हो, किनभने सबैको यही नै हुन्छ। किनभने अब जस्तो त्यो टाइम भएको छैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब मैले चाहिँ किन पहिलादेखि के भन्थेँ भनेपछि मेरो एज अ पेयरहरू, पेयर यति धेरै सँग राम्रो पेयरिङ भएको छ होइन, जस्तो नाम धेरै छ, वर्षादेखि लिएर प्रकृति श्रेष्ठदेखि लिएर स्वस्तिमासँग राम्रो भयो।
हजुर।
मैले जहिले पनि भन्ने के भनेपछि हाम्रो पेयरिङ, हाम्रो केमिस्ट्री राम्रो मान्नु भएको छ अडियन्सेसले। सो मैले सिधै भन्थेँ कि अब पहिला पनि वर्षाहरूलाई हाम्रो यो फ्रेन्डसिप हुन्छ नि, यो हाम्रो केमिस्ट्री चाहिँ हामीले एकदमै बिल्डअप गर्नुपर्छ, अझै राम्रो कसरी हुन्छ, हामी राम्रो दिनुपर्छ आउटपुट भन्थेँ कि।
हजुर।
यसरी नै मैले चाहिँ म त्यो टाइपको सिरियस पर्सन हो कि, किनभने हामी लङ टर्म जानुपर्छ, अझै हामी 10 वर्षसम्म हामी as a couple, as a हाम्रो केमिस्ट्री राम्रो होस् भनेर चाहिँ बलिउडमा छ त्यस्तै हाम्रो नेपालमा होस् र हाम्रो यो पनि बिजनेस त हो नि होइन।
हजुर।
हामी राम्रो भयो भने हाम्रो
एक्ज्याक्टली।
हो हो।
बिजनेस राम्रो हुन्छ, हाम्रो भिडियोज धेरै आउँछ होइन।
हजुर।
अनि त्यही कुराले गर्दा मैले आशालाई पनि त्यो भन्छु, हामीलाई मन पराउनु भएको छ, केमिस्ट्री पेयरिङ केमिस्ट्री सबैले एकदमै राम्रो भन्नुभएको छ। सो हामी अरूले जे भन्छ होइन, भन्छ नि त मान्छेहरूले, ए युनिट किन दोहोरियो, किन तेरियो होइन, किन फेरि रिपिट भयो भनेपछि त केही न केही त पाकिरहेछ कि भन्ने यो एकदमै कमन हो कि यो ठुलो, it's not a big deal होइन।
कमन।
त्यही भएर ठिक छ भन्नेले भन्नुहुन्छ होइन, तर हामी चाहिँ या
Yes, we work for the audience होइन। सो उहाँहरूलाई जे खुसी लाग्छ, जे
हजुर।
हजुर र हजुर या अनि जस्तो अडियन्सको कुरा गरौँ होइन, यति हामी अडियन्सेसको लागि काम गर्छौँ भने हामीलाई अहिले त डिरेक्टली हामीलाई त युट्युबमा हामीलाई कमेन्ट गर्नु छ नि त होइन।
हो, जे सोच्नुहुन्छ, that's right.
हजुर।
पहिला जस्तो अब फोन गरेर या लेटर पठाउनु पनि छैन नि त, अहिले सिधै कमेन्ट गर्नु छ युट्युबमा, त्यहाँ 99.9% हाम्रो पोजिटिभ एकदमै राम्रो कमेन्ट्स छ कि होइन।
लेटेस्टहरू हजुर।
Yes.
अनि यो पेयरिङ, यो केमिस्ट्री, यो दुईजनालाई हामी अझै देख्न पाऊँ भनेपछि त हाम्रो कति मन पराउँछ हाम्रो कामलाई।
हजुर।
हामी इनकेसली अब हुन्छ नि, इनकेस हामी सँगै आएन भने, हामी यो रुमरहरू आइरहेछ, हामी 1 वर्ष 2 वर्ष काम नगरौँ भनेपछि सायद यो टाइम फेरि ब्याक हुनु जस्तो लाग्छ कि होइन।
ब्याक।
Yes.
हजुर।
सो त्यही हो, अहिले जे छ हामी राम्रोसँग काम गरिरहेछौँ
ठिकै छ नि त।
ओके,
है।
पल भनिदेऊ तिमीले मलाई एकदम धेरै माया गर्छौ भनेर, ऊ त्यो क्यामेरामा हेरेर भनिदेऊ।
म त्यो भन्न दिन्न, म हामी ब्रेकमा जान्छौँ। So guys, yeah, we're heading on for a commercial break and we have A surprise for you guys. So surprise हामी commercial break पछि release गर्न चाहन्छौँ। So अहिलेको लागि heading on for commercial break. Do pick up your phones and stay online and start calling us. Numbers are 5192002 and 5192003.
3।
You guys can ask some questions. We'll give you a limited time to call. So त्यो भएको कारणले गर्दाखेरि फटाफट कल पनि गर्नुहोस्। अहिलेको लागि heading on for a commercial break.
Okay.
Welcome back. So a beautiful trailer. Congratulations to the
Thank you.
Thank you.
team. होइन, तपाईँहरू लगायत तपाईँहरूको 17 गतेको टिम सम्पूर्ण सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हामी मात्रै नभए I'm sure lot of viewers back home they wanna congratulate होइन। So if guys you watching the trailer back home, यहाँलाई मन पऱ्यो भने दोहोऱ्याइतिर युट्युबमा गएर हेर्नु होला, you can see more about it. So I see bits and parts because the story has been written by Haribansh Acharya होइन। सो पहिला अहिले 17 गते 17 गते भन्यो भने 17 गते, पहिला 15 गतेको पनि केही केही क्लिप्सहरू पनि like you can relate to it, जुन चाहिँ खाल्टो खनेर तराईमा पुरिन्थ्यो राजाराम पौडेललाई होइन। सो कतिपय सिन्सहरू छन् त्यस्तो जुन चाहिँ which people can relate to old महजोडीको स्टोरीहरू।
सायद अब हुन्छ नि मैले 15 गते पनि अस्ति हेरेँ युट्युबमा होइन, हामी 17 गतेभन्दा पहिला मिल्न जान्छ, किनभने त्यही टिमले बनाएको आफ्टर 17 इयर्स होइन।
हजुर, कता कता के के हजुर हजुर
अनि त्यसकै अब हुन्छ नि अब पार्ट 2 त होइन यो होइन, त्यसको अब just थोरै हुन्छ नि एउटा वान लाइन चाहिँ हल्का हल्का
Bits and बाइट्सहरू चाहिँ
हजुर, कता कता के के बिट्स एन्ड पार्ट्सहरू चाहिँ लिएको छ एन्ड
मिल्न जान्छ। हजुर हजुर
कमेडी पार्ट्सहरू चाहिँ
हजुर
सिचुएसनल कमेडी भएको भएर त्यो मिल्न गयो।
र along with the movie there is, I think there is social message. जहिले पनि उहाँहरूको केही न केही सोसल मेसेज भइरहेको हुन्छ। यो मुभीमा पनि is there a social message that you guys wanna tell about?
अब जस्तो हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि हामी एभ्री टाइम अब हुन्छ नि त्यहाँ चाहिँ एउटा ग्याप छ नि अहिलेसम्म पनि, त्यो जब पहाडी मधेसी भनेर त्यो ग्यापलाई चाहिँ मेन्टेन गर्न खोजेको छ कि, लाइक हुन्छ नि पुरा पूर्ण खोजेको छ कि।
हजुर
यो सोसल मेसेज चाहिँ त्यही नै हो।
हजुर
अब एउटा पहाडको र मधेसको कसरी मिल्छ त र कसरी मिल्नुपर्छ त, किनकि अब युनिटी हुनुपर्छ भनेर चाहिँ देखाउन खोजेको छ।
हजुर, हामी सबै नेपाली हौ, नेपाली
एक्ज्याक्टली।
त्यो
पहिला नेपाली आउनु पऱ्यो, त्यसपछि बल्ल जात धर्म, त्यसपछि चाहिँ दोस्रोमा राख्नु पऱ्यो होइन।
मैले अब त्यो फ्यामिली ड्रामा हो होइन, एकदमै
हजुर,
फ्यामिली ड्रामा।
फ्यामिली ड्रामा रमाइलो छ,
love story
full face commercial movie नै हो।
कमर्सियल, फुल डे commercial.
एकदमै कमर्सियल मुभी, फ्यामिली Drama त्यही नै हो।
जे जे गर्नु छ
सुजा, तिमी भागेर बिहा गर्ने के गरेर बिहा गर्ने तिमी चाहिँ?
म जे गरे पनि म बिहा चाहिँ गर्ने हो, त्यति चाहिँ मलाई थाहा छ।
ए ल ल,
I have decided I am gonna marry, तर भागेर गर्छु के गरेर गर्छु त्यो चाहिँ
मलाई त तिमीले केटा भगाउँछ जस्तो लाग्छ हेर्दा।
केटा कुट्ने होइन, केटा कुट्ने केटा भगाउनु त भयो, के हो सुस्त थाहा थिएन यो बारे चाहिँ मलाई थाहा थिएन यो।
नो, पहिला पहिला बच्चा बच्चा बेलामा होइन, अब म एकदमै धेरै केटा जस्तै नै थिएँ। म when I के अरे get into this media field होइन, त्यसपछि मात्र अलिकति नक्कल पार्न सिकेको हो क्या मैले, नत्र अहिलेसम्म पनि त्यो बोली अलि अलिअलि बिच बिचमा छिर्न जान्छ कि अलिकति हावभाव हुन्छ नि।
ओके, हाउभाउ होइन, हाउभाउ गर्दैन त एकचोटि।
म चाहिँ पुरै केटी थिएँ बच्चादेखि।
Okay, so yeah, so also along with the movie, how कतिको प्रेसर फिल भयो, किनभने यहाँले एकदम ठुलो स्टारकास्टहरू, वरिष्ठ कलाकारहरूसँग काम गर्दै हुनुहुन्थ्यो होइन।
okay.
सो एक हिसाबले त यहाँहरूलाई पनि केही न केही प्रेसर त भइ नै हाल्छ, डर फिल हुन्छ, किनभने वरिष्ठ कलाकार उहाँलाई सधैँ स्क्रिन्समा देखेर all of a sudden you working with them होइन। So how was the experience working with them? पहिला आचलजीबाट सुनौँ, त्यसपछि हामी पलजीबाट पनि सुन्छौँ।
ओके,
यो चाहिँ होल न्यू एक्सपिरियन्स थियो होइन।
आज फर्स्ट प्रायोरिटी त आचल नै हो नि।
मेरो लागि त्यही नै
उसको साइडमा बसिरहेको
अनि
होइन, यसरी दाहिनेपट्टिबाट जाँदा सजिलो हुन्छ।
छ होइन, राइट राइटबाट गाइड गरिरहेको छु कि।
अघिदेखि होइन, म आज अहिले भन्न चाहन्छु, अघिदेखि उसले मलाई हेरेको छैन सृजलले, आचललाई मात्रै हेरिरहेको छ होइन।
ओ सिट, कस्तो। अनि सुजिताले मलाई
भनेपछि हामी जेलस भएन,
होइन, म हेरिरहेको छु, यसरी
हेरेको छैन,
हामी जेलस भएको छैनौँ,
हेरिरहेको छु।
सुजिताले मलाई हेरेको
हामी
प्लिज, मैले
छैन,
जेलस भएको छैनौँ हामी
त अझ
प्लिज।
होइन।
यस्तो यस्तो टच पनि गराएको थिएँ मैले है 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 मैले उसलाई त झन् टच पनि
हजुर हो नि, टच पनि गरिरहेको
अन्त
गराएको थिएँ कि।
छ उसले,
पलजीले त मैले अघिदेखि हेरेको छु एन्सर भन्दा मलाई त हेरेकै होइन, उहाँलाई नि हेरेकै होइन खालि।
तिमीले मलाई टच।
अनि म बच्चामा यस्तो गर्थेँ, पाइपभित्र छिर।
उतै उतै छ ध्यान। अझै मलाई त पछाडि यता हेर्न पनि अप्ठ्यारो थियो, सिट मिल्या भएर यता यता फर्किनु परिरहेको छ होइन।
एक्ज्याक्टली त्यही त।
सो उतै हेरिरहनु भएको छ।
ओके ओके,
म यता ओके ल, ए मेरो एन्सरै बाँकी थियो,
ल ल, अहिलेको लागि चाहिँ आन्सर
आन्सर भयो कि त्यो।
के गर्ने?
त्यही त, अन्तिर आन्सर बाँकी छ, आन्सरतिर लाग्नु पर्यो।
देख्यो टच गऱ्यो उसले। ओके
त्यही नै हो। अब फर्स्ट कुरा चाहिँ अब तिनवटा मुभीसम्म आइपुग्दा चाहिँ हुन्छ नि एक्टिङ चाहिँ जसले पनि सिकाउनुहुन्थ्यो कि, लाइक जुन डिरेक्टर्सहरूले पनि सिकाउनुहुन्थ्यो, तर हुन्छ नि लाइफ लेसन चाहिँ कमैले दिनुहुन्थ्यो कि।
हजुर
सो त्यो चाहिँ एकदमै हुन्छ नि एसेन्सियल जस्तो लाग्छ म जस्तो अब बिगिनरलाई भनौँ न होइन।
हजुर
सो लाइफ लेसन्सहरू कसरी, लाइफ स्किल्सहरू कसरी अगाडि बढ्ने होइन, अनि अगाडि बढ्ने क्रममा झरियो भने के गर्ने होइन, अनि कसरी चाहिँ हुन्छ नि निरन्तरता दिने एउटा कुरालाई हुन्छ नि, कसरी हार्डवर्क, कसरी बोल्नेदेखि लिएर कसरी बस्नेदेखि लिएर भनौँ न, like from A to Z चाहिँ मैले सिक्न पाएँ कि, किनकि उहाँहरूसँग त अब धेरै भोटो फटाइसक्नु भएको मान्छे हो नि त।
हजुर हजुर हजुर,
सो हामीलाई नि कसरी भोटो फटाउने चाहिँ त्यो चाहिँ सिकिरहेको छु।
ओके,
नाइस।
Okay, so पलजी।
सबै उसले भनिसक्यो, आन्सरले भनिसक्यो, त्यो लाइफ लेसन्स हो मेन त होइन।
हजुर
त्यसपछि अब how to act हुन्छ नि अब, र अब आफूलाई कसरी हुन्छ नि अरूको अगाडि चाहिँ आउने होइन, त्यो चाहिँ
प्रेजेन्ट।
हजुर
उहाँले सिकाउनु भयो क्या। अनि एक्टिङ त अब अभियसली भइहाल्छ नि, त्यसमा पनि अब प्रदीप भट्टराई दाई हुनुहुन्छ होइन डिरेक्टर, उहाँसँग धेरै सिकेको छु मैले।
र how is it working with Harivansh Acharya? Because उहाँको कमिक टाइमिङ is एकदम खतरा होइन। सो त्यो भइसकेपछि जेनरली कमेडी गर्न एकदम गाह्रो काम हो होइन।
मलाई हजुर
सो तपाईँको एक्सपिरियन्स कस्तो थियो? मैले त्यही सोध्न थिएँ अब।
म कन्फ्युज भइरहेको छु, मलाई हो कि आचललाई हो भनेर। होइन एकदमै म त अब हुन्छ नि अहिले हात जोडेर कसैलाई मैले अहिले पनि खुट्टा उहाँको छुन्छु हामीले, किनभने मैले प्रत्येक इन्टरभ्यूमा भन्छु होइन, अब हरिवंश मदनकृष्ण दाईहरू बुवाहरू चाहिँ एक्टिङको भगवान् हुनुहुन्छ उहाँ होइन, लेजेन्ड नै हो उहाँहरू त भन्नै पर्दैन।
तपाईँलाई नै हो यो। हजुर हजुर
सो भगवान्सँग म उहाँहरूको शरणमा हुन्छ नि, उहाँहरूको एउटा शिष्य भन्छ नि, छोरा हुन पाउँदा एकदमै आफूलाई I
हजुर।
एकदमै खुसी लाग्छ।
feel so lucky कि।
ओके, सो अहिलेको लागि चाहिँ we are heading towards the caller. First caller आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ है त। हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते।
म ऋषिका पोखरेल इटहरीबाट।
रितिकाजी। सो रितिकाजी कार्यक्रम हेरिरहनु भएको छ?
ऋषिका ऋषिका।
ऋषिका,
रिस्तिका।
ओके, सरी, सुरु गरौँ त्यो।
ऋषिका।
ओके ऋषिका, ऋषिका नमस्ते।
ऋषिका, ऋषिका।
नमस्ते।
ओके, सो हामीसँग दुईजना गेस्ट आइरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ होला टेलिभिजन होइन?
हजुर, पल्ता र आँचल शर्माजी।
ओके, सो उहाँसँग के कुराकानी गर्न चाहनुहुन्छ, केही क्वेसन गर्न चाहनुहुन्छ भने फटाफट गरिहाल्नुहोस्।
हुन्छ।
ल, 1 2 3 गो।
गो।
पल दादा।
हजुर नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ ऋषिका?
सन्चै छु।
अनि के छ सोध्ने पर्ने
सोध्नुपर्ने एउटा क्वेसन मात्र छ।
भन्नुहोस्।
तपाईँ सबैतिर आउनुहुन्छ, इटहरी चाहिँ किन आउनुहुन्न भन्नु त?
हामी इटहरी आउँदैछौँ,
मिठो क्वेसन सोध्नु।
हामी 21 गतेदेखि आउँदैछौँ हामी होइन। हामी सायद 22-23 गते हामी इटहरीमा 17 गतिको प्रमोसनको लागि आउँछ होला सायद।
अनि आँचल दिदी,
हजुर,
के छ खबर तपाईँको?
सब ठिक छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ।
अनि के सोध्नु छ?
खाना खायो भनेर सोध्दै सोध्दैन त तिमीले।
ह्याप्पी होली, हिजोको साटो आज।
ह्याप्पी होली। कसरी खेल्यौ? रमाइलो भयो?
रमाइलो भयो, ज्वरो आयो।
ल
ज्वरो आयो।
ला पानी खेलेर हो क्या हो? पानी।
इटरीमा भन्नुभयो, इटरीमा सायद आज पनि होली मनाइराखिएको छ होला होइन?
हजुर,
आज खेल्नु भएन?
आज खेलेको।
आज खेलेर नै खेलिसकेर चाहिँ उहाँलाई ज्वरो आयो अरे कि।
ए आज नै खेलेको?
अब सायद ज्वरो ठिक हुन्छ होला ऋषिकाको, हो?
हजुर।
पल दादा र के अरे आँचल दिदीसँग कुराकानी गरिसकेपछि अब तपाईँको ज्वरो चट्टै निको हुन्छ
चट्टै निको हुन्छ, थाहा छ मलाई।
अनि ऋषिकाले ट्रेलर हेर्नुभयो?
है।
17 गतिको ट्रेलर कस्तो लाग्यो?
मैले हेरेँ, भर्खर हेरेको। एकदम राम्रो छ। तपाईँको जुन फिल्म पनि राम्रो भइहाल्छ नि।
हस् thank you, हस् thank you so much Rishika, thank you.
Okay, so तपाईँलाई के अरे पलजी र आँचलजीको कुनै पनि मुभीबाट एउटा डायलग याद छ कि छैन त? त्यसो भए दुईजना एकदमै बेस्ट भन्नुभयो, कुनै एउटा डायलग याद छ तपाईँलाई?
छ त, 9 4को।
ल है त, ल ल ल, 1 2 3 गो।
तपाईँ मलाई, हजुर मलाई कति माया गर्नुहुन्छ?
आफूभन्दा पनि धेरै।
मेरो घरमा त श्रीमान छ नि फेरि।
श्रीमान, श्रीमान छ अरे?
यो जोक थियो। मेरो घरमा त श्रीमान छ नि फेरि रे के।
त्यही त भने यो डायलगमै छ नि, डायलग नै छ नि, यो फिल्मको
हरे शिव।
डायलगमै छ अरे कि?
डायलग भनिरहेको छ उहाँले।
अँ ए
त्यही त उहाँले त्यो जोक होइन नि त, यो डायलगै भन्दै हुनुहुन्छ। Thank you Rishika.
Dialogue भन्नुहुन्छ मुभीको।
ल आँचलले बिर्स्यो, आँचलले
होइन, म त जिस्किया।
आँचलले बिर्सिसक्यो आफ्नो।
आफ्नो फिल्मको डायलग बिर्सिरहेको छ हेर्नुहोस् त।
होइन होइन, मेरो घरमा त श्रीमान छ नि, घरमा कसले भन्यो मेरो दिलमा हुनुहुन्छ भनेको थियो कि।
त्यही त, त्यही नै हो नि, त्यही नै हो नि।
भन्दै छु त।
उहाँले अलिक मोडिफाई गरेर भन्नुभयो, म जिस्क्या होला भन्ने थियो कि।
ओके हजुर
मौका पाउँदा कसले छोड्छन् र होइन, त्यही हो। So anyways, Rishika, thank you so much for calling and I hope you're happy with today's episode. So अर्को कल पनि निम्त्याउन चाहन्छु, हेरौँ को हुनुहुन्छ। Hello hello.
Hello,
Okay,
hello हेलो
hello, पहिला सुरु चाहिँ तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् हस्।
हेलो सुजिता दिदी,
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरको शुभ नाम?
म निरको अञ्जना।
निरको अञ्जना रे, ओ my God, 904को
निरको Anjana.
सुजाले चिन्नुभयो मलाई?
चिनिसकेँ मैले।
हजुर
हाम्रो नाइ, म नाम भन्दिनँ,
Anjana.
हजुर,
तर म नाम भन्दिनँ।
म उलाबारीबाट अञ्जना ढकाल।
Okay
ओ good. र अञ्जना, सो आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ होला।
हजुर, त्यही भएर त कल गरेको नि।
ओ हो र,
so sweet,
भोलिबाट कल गर्नु होला, त्यसपछि जानेछु मैले पनि।
म हजुरहरूसँग बोल्दिनँ, पल दासँग मात्र बोल्छु।
ल ल ल, हामी साइडमा बस्ने है त।
ल ल, उहाँसँग कुराकानी गर्नुहोस्।
सरी एकछिन।
ल,
हेलो पल दा, नमस्कार।
हजुर अञ्जना नमस्ते, नमस्ते, नमस्कार।
थाहा छ हजुरको म बिग फ्यान हो नि।
Thank you so much, thank you so much.
कत्रो फ्यान, कत्रो?
कत्रो कति कति ठुलो?
धेरै ठुलो।
कति ठुलो?
बट हजुर चाहिँ मेरो सेकेन्ड हिरो हो।
Second hero.
second hero हो?
ए
मतलब म कमल सरको बिग फ्यान हो एन्ड सेकेन्डमा हजुर।
Okay, thank you so much, thank you so much. हामी सबैलाई माया गर्नुहोस् है। अनि निरको अञ्जना भने तिमीले 9 4को निरको अञ्जना है?
हजुर, त्यही भएर म आँचल दिदीसँग जेलियस छु अरे क्या।
Jealous.
हजुर हजुर, ल
जेलस।
ला
ओके, त्यस्तो जेलस हुनु पर्दैन है।
सुजिताको पछाडि लाइन लाग्ने धेरै रहेछ लाइनमा।
हजुर,
त्यही त।
अनि उर्लाबारी,
म त बिचरा केही जेलस थिएन।
हामी उर्लाबारी आउँछौँ होला।
I'm just kidding. म पनि आँचल दिदीको पनि म बिग फ्यान हो।
Okay,
Thank you.
Okay, so निरको अञ्जना भन्नुभयो
Welcome. हजुर, नाइन भन्नु ल फोको डायलग हो नि त त्यो, मतलब नाइन भन्नु ल फोमा त्यस्तो छ नि त, त्यही भएर
है। ल
म चाहिँ
मात्रै।
त ल त, एउटा गीत एउटा डायलग सुनौँ न त हामी पनि।
आउँदैन मलाई त।
उसले फर्स्टमै भनिसक्यो निरको अञ्जना भनेकै डायलग एउटा मिठो डायलग थियो। म चाहिँ एज अ निर थिएँ म, अनि अञ्जना भनेर वर्षा राउत हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि तिमी को भन्दाखेरि म निरको अञ्जना हो भन्थेँ कि अहिले।
हजुर
अनि उसले सिधै निरको अञ्जना भनेर। Thank you एकदमै।
सिधै डायलगबाटै सुरु गरिदिनु भयो उहाँले।
ल अब 17 गते आउँदैछ, 17 गते मुभी, चैत्र 9 गते है अञ्जना।
हजुर हजुर।
अनि हामी उर्लाबारी आउँछ होला फेरि, हामी 21-22 गतेतिर,
उरे, कहिले आउनुहुन्छ?
हामी 20-22 गतेतिर आउँछ होला सायद। हामी फेसबुकमा हामी अपडेट गर्छौँ, हेर न है।
अरे वाह, भइहाल्छ नि।
अरे वाह, हस्, thank you,
अरे वाह, ल सही हो।
ल त्यतिखेर गएर भेट्ने मौका मिल्यो भने पक्कै पनि गएर भेट्नु होला है त। सो अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ है।
हस्, बाई पल दादा, बाई आँचल दी।
Bye bye.
bye bye.
Bye
Bye
Bye bye.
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 So how does this love feel coming from people so much? एकदम धेरै माया पाउनुहुन्छ होइन? सो कहिलेकाहीँ प्रेसर पनि फिल हुन्छ कि अब काम गर्दाखेरि चाहिँ अडियन्सलाई चित्त बुझाउन सकिएन भने, वा कहिलेकाहीँ तपाईँलाई सायद कुनै स्क्रिप्ट मन पर्ला होइन, तर त्यो कमर्सियली हिट होला तर अडियन्सलाई मन नपर्ला हुन्छ नि, अरू तपाईँलाई मन इच्छाले खेल्नुभयो तर मन नपर्ला भन्ने साह्रै स्टोरिजहरू पनि हुन्छ।
हजुर,
सो दर्शकको मायाको कारणले गर्दाखेरि पनि प्रेसर फिल हुन्छ त्यस्तो मुभिजहरू गर्दाखेरि?
प्रेसर भन्दा पनि अब त्यो मलाई फिल भइसकेको छ कि मैले चाहिँ जे पाए त्यही फिल्म दिनुहुन्न भनेर होइन।
हजुर
किनभने अब त्यही त अब किनभने जस्तो हामीलाई यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ हामीलाई होइन अडियन्सेसले।
हजुर
सो उहाँहरूलाई कहिले पनि हामीले चाहिँ हुन्छ नि अब ला यस्तो पल दाइले पलले यस्तो गर्दैछ भने चाहिँ नहोस् भनेर हामी अब किन मैले चाहिँ अब फिल्म जे पाए हामी साइन गर्दैनौँ, किन हामी अब टाइम लगाउँछौँ, किन हामीले चाहिँ टिम खोज्छौँ, हामीले राम्रो टिम, किन राम्रो स्क्रिप्ट, हाम्रो बजेट कति हो सोध्छौँ हामीले, किन भनेपछि अडियन्सको लागि। मैले जहिले पनि भन्छु हामी जति काम गर्छौँ, जति दुःख गर्छौँ सिर्फ दर्शकको लागि हो। सो यही हामीले पाएको अचिभमेन्ट तपाईँले भन्नुभएको थियो कस्तो लाग्छ, त्यही हो अचिभमेन्ट हो।
हजुर।
हामीले नेपाली आर्टिस्टले, नेपाली कलाकारले पाएको एउटा सम्पत्ति, ठुलो सम्पत्ति भनेकै यही नै हो, दर्शकको माया हो फर्स्टमा।
अर्को सम्पत्ति चाहिँ पाइन्छ कि पाइँदैन फेरि अर्को
Okay, so के अरे
होइन अरू सम्पत्ति होइन होइन, राम्रो छ, राम्रो छ।
सम्पत्ति?
अहिले नेपाली फिल्म इन्डस्ट्रीमा सबैले सोध्नुहुन्छ मलाई होइन, कस्तो
त्यही क्वेसन गर्न आँटेको थिएँ।
हजुर
छ अलिकति हुन्छ नि अब चल्न सक्ने हो कि होइन, के छ इन्डस्ट्री भन्नुहुन्छ। एकदमै राम्रो छ। जो सिरियस छ यो फिल्डमा, जो डेडिकेटेड छ होइन, जसले चाहिँ आफूलाई म यो फिल्डमा राम्रो गर्छु भनेर सिकिरहेछ, बुझिरहेछ, त्यसले 100% सक्सेस हुन्छ त्यो
हजुर हजुर
यस, किनभने 4 to 5 years अगाडिसम्म पनि हुन्छ नि यो फिल्म इन्डस्ट्रीमा, यो मुभी इन्डस्ट्रीमा चाहिँ can you survive भनेर सोद्धाखेरि चाहिँ नो हुन्छ नि, अब
र पाएको छ पनि।
हजुर
यसको यो यताबाट जति हामीले कमाउँछौँ त्यतिले चाहिँ हामी सर्भाइभै गर्न सक्दैनौँ भनेर भन्ने कतिजना मान्छेहरू हुनुहुन्थ्यो।
भनेको थियो।
सो के अरे अब अहिलेको यो जुन चाहिँ यो जेनेरेसन आएको छ मुभी इन्डस्ट्रीमा होइन, it's really good र हामी सबैजनाले चाहिँ के अरे यो इन्डस्ट्रीलाई एकदम सपोर्ट पनि गर्नुपर्छ।
या
And the people who are coming हुन्छ नि, नयाँ मान्छेहरू आइरहनु भएको छ, नयाँ डिरेक्टर्सहरू आइरहनु भएको छ, प्रड्युसर्सहरू आइरहनु भएको छ, we really need to give them love, support and help होइन त?
जस्तै 4-5 इयर्स ब्याक नै कुरा गरौँ होइन, अब त्यो बेला सर्भाइभ हुनु गाह्रो थियो नि त हामीलाई।
हजुर
त्यो बेला जस्तो एउटा भिडियोको मैले चाहिँ एज अ मोडल होइन काम गरेको 5000 कमाउँथ्यो होला सायद,
हजुर
यस।
10,000 थियो होला।
हजुर
अहिले हुन्छ नि अब 90,000, 1 लाख होइन, अनि मजाले दिनुहुन्छ कि
हजुर हजुर।
ओके, सो
भनेपछि एउटा भिडियो खेलेको।
अहिले तपाईँको पारिश्रमिक बढाएछ होइन, सुज त अझै नजिक टाँस्न थाल्छ झन् रेट सुनिसकेपछि
तपाईँको
आऊ आऊ आऊ।
त होइन।
आऊ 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 रे। सो हामीलाई पलजीले आऊ आऊ भनेर बोलाइसक्नु भएको छ। सो एकदमै गुफ्तगु गर्नको लागि हामी जाँदैछौँ एउटा छोटो कमर्सियल ब्रेकमा। After that we will be coming back to talk with them more.
And welcome back again after that really short commercial break. You're still watching Call Kantipur. र अब हामीसँग धेरै समय त छैन, त्यही भएर छिटो छिटो हामी गेमतर्फ लाग्छौँ। र यो चाहिँ गेम मात्रै हो होइन, त्यसरी डिप्लोमेटिक आन्सर दिनुपर्ने या त हुन्छ नि अब कोही मान्छेलाई चाहिँ ए मेरो नाम चाहिँ लिएर भनेर त्यसरी अब चित्त चाहिँ नदुखाउनलाई it's just a game, so take it as a है।
Yeah, it's a game, and also to people watching it on YouTube later. So it's just a game, so do not take any other meaning or any other sense to it. It's just a game, we're playing it for fun. तपाईँ त्यस्तो प्रश्न मलाई सोध्नुहुन्छ भने म एभ्रिडे जवाब दिन्छु, not being diplomatic.
Fat.
यदि कसैको
Fat.
जिन्दगीमा मेल खान गए खुच्चिङ हुनेछ।
Okay, so should I start with
Okay
Yeah, you start.
Paul?
Yeah, you start.
The first, yeah, एउटा question, त्यहाँ एउटा question त है
okay
हस् हस्।
त।
okay.
So first question है त, coffee date, marry, murder है त। को तिनजना,
Murder पनि छ। Okay okay.
Mother भने कि मर्डर भने?
Puja Sharma
Murder
Murder.
Murder होइन, A don't disturb me.
okay.
Okay.
Puja Sharma, Prakriti Shrestha, Aanchal Sharma.
के के छ अप्सनमा? Coffee date, marry, murder.
Coffee date, marry, murder.
Coffee date, murder चाहिँ अलिकति अति भयो क्या।
You can take much time. नै नै नै, छिटो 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 छिटो, you don't have time.
त्यही त, एक्ज्याक्टली।
छिटो छिटो।
Okay, marry Aanchal Sharma, coffee date Prakriti Shrestha, अनि coffee date Puja Sharma.
छिटो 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 छिटो। Kill marry.
You are not gonna के अरे मर्डर anybody.
Murder किनभने
तर त्यो हुँदैन, लास्टमा पूजा शर्माको नाम लियो,
हामी मिलाएर बुझौँ न, हामी मिलाएर।
हामीले बुझ्यो, हामीले बुझ्यो, बुझिसक्यो त्यति।
लास्टमा के अरे बुझिसके भइहाल्यो, अब no
अब जवाब
ओ हो
explanation.
ल, अब आचलजीलाई प्रश्न होइन,
हो, उसले मलाई फर्स्टमा लागिरहेको छ।
Okay,
who is your favorite movie director?
Puja, sorry.
First नाम रहेको छ विकास आचार्य, नितिन चन्द र प्रदीप भट्टराई। सो को को हुनुहुन्छ फर्स्टमा?
विकास आचार्य दा सेकेन्ड, प्रदीप दा, अनि थर्डमा नितिन दा।
त्यसपछि हजुर नितिन चन्द, okay.
Okay, so very fast है त।
Very fast.
अर्को पल्सा, म्युजिक भिडियो डिरेक्टर्समा को फर्स्टमा आउँछ?
ओके
नितिन चन्द, अर्जुन अधिकारी, विकास सुवेदी।
या अर्जुन अधिकारी, विकास सुवेदी अनि नितिन चन्द।
नितिन चन्द लास्टमा।
या
र अर्को यो प्रश्न चाहिँ सबै लेखायो मान्छेले हो, मेरो लागि केही दोष नलाउनु होइन।
ओके ल त,
Okay.
Aanchal Sharma chooses between this three होइन, यो तिनवटा मध्ये एउटा छान्नु पऱ्यो भने अरू ऱ्याङ्किङ अर्डरमै राख्नु पऱ्यो भने एक्टिङ, इटिङ र जिम राख्दैछ, तिनवटामा कुन कुन छान्नुहुन्छ?
अहिले त जिम होला सायद।
Acting, eating, gym.
हजुर
Aanchal Sharma, voice Aanchal Sharma.
Acting first, gym second, अनि third eating.
हजुर हजुर, okay.
Yeah
True true true.
Eating नगरी गरिकन के भन्छ acting गर्न सक्छ?
Yeah,
सबै तिमी जस्तो कहाँ हुन्छ त?
I do it every time सुटमा।
That's the के अरे स्पिरिट, because हुन्छ नि whatever we are doing हुन्छ नि, अब कतिजना मान्छेहरू चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ त्यस्तो सिरियसली लिँदैन नि त, so you are doing it.
You can ask him.
जस तिम्रो जस्तै 24 घन्टा मुख चलाउनु पर्छ भन्ने छैन होइन।
चुप। एनिवे, र लास्ट क्वेसन टु you है, कम्फर्टेबल इन डुइङ है त, ल अब या त लाइकिङकै त्यो अर्डरमा हुन्छ होइन, editing, music videos or movie?
Doing music videos, right? Editing music videos and movies. Comfortable त्यही त फर्स्टमा अब मेरो बेस नै एडिटिङ हो, so editing, music videos and movies यही नै यसरी नै।
र यहाँलाई यो प्रश्न रहेको छ, this is date, marry or kill होइन।
Okay, so
Okay.
So Harivansh Acharya, Pradeep Bhattarai र पल शाह, डेट, म्यारी र किल?
Fast fast
Marry Paulsa, date Hariba.
हजुर।
I'm sorry, Pradeep.
kill ल।
Pradeep दालाई।
So you're gonna kill Pradeep. She's not generally gonna kill. अहिले भर्खर गएर मारिदिन्छु भनेर, it's just a question for fun.
I know, kill with love. I'm going to kill him with lots of love.
That's a nice answer, see?
Oh.
Okay.
That's what I like about her.
She is not diplomatic भन्दै हुनुहुन्थ्यो, but she is.
I know, I'm not.
No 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 no.
So guys, we also have the section.
मैले त के सोचेको थिएँ अघिसम्म, किल म्यारी के अरे हुकअपमा चाहिँ के त्यो आफ्नै नाम राख्छ जस्तो लागिरहेको थियो क्या, सृजल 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 भनेर। Okay, so
So we have another game as well. So this is a video, होइन। सो हामी चाहिँ यहाँलाई पुरानो नेपाली म्युजिक, नेपाली मुभिजहरूका भिडियो देखाउँछौँ र दुईजना, you guys can be a team, will be a team होइन।
Okay. Yeah
so will guess, हेरौँ हामीमा कसले चाहिँ धेरै मिलाउँछौँ होइन त।
okay
so Arjun दाई, could you play the first video so that, okay, this the first video, so play it Arjun दाई, यसो हेर्नुहोस् होइन।
okay. कालो चस्मा लाएको माया विशाल बजारको,
विशाल बजारको
Wow, amazing.
Oh, excuse me, please, please, please give me that chasma, please.
माया 4000को, माया कहिले Bhaktapur, माया
Okay,
Yeah, कहिले?
कहिले Lalitpur. okay
you wear this pinky pinky wala chasma. And
And this one goes to Sayo to Paul Shah.
सही
Sayo.
so this is the shades.
हो।
What we do is if someone gives the correct answer, something you like, we always wear this in our show, होइन।
wow,
र हामी
सही हो।
ल अर्को अर्को अर्को।
चाहिँ के भन्छौँ भने सही हो भन्छौँ। सो हामी अर्को भिडियोतर्फ बढ्न चाहन्छौँ। So let's see down to another video.
यो त्यही होइन?
So yeah, that was the answer. You gave the correct answer.
यो चाहिँ कुन गीत हो? यहाँले सुनि पनि सक्नुभयो होइन?
त्यसरी त्यो भन्नु पाउँदैन।
नौतले धरहरा, नौतले धरहरा।
ओहो
यस्तो झेली छ, यस्तो झेली
करेक्ट आन्सर, सही हो,
सही
के
सही हो।
हो, सही हो।
सही हो। नौतल धरेर मलाई आउँदै आएको थियो, मलाई सायद आउँथ्यो, एकछिन टाइम पाएन।
मुभीको नाम गोर्खाली। I know that, I know.
अब यत्रो भन्नुभयो, कसले सिकायो होला उहाँलाई?
सही हो, सही हो।
सही हो,
सही हो,
कानमा
सही
सही हो।
खुसुक खुसुक भनेपछि
हो।
Okay,
अब Next,
सकिहाल्यो नि।
anyone saw that होइन? सो अर्को भिडियोमा जाउँ फेरि।
नेक्स्ट, नेक्स्ट।
So let's see another video.
म हुँ नेपाली
पाली बाबु
बाबु
बाबु, made in Nepal,
made in Nepal.
So we'll give it to both of them होइन?
कालो टोपी भर्काउने दोस्ती
या सही हो।
सही हो to both of the people.
सही हो।
सही हो पल्सा, सही हो, सही हो, सही हो।
ए
2 1 2 1।
कहाँ 2-2 भइसक्यो नि,
2 2
नो,
2-2 भइसक्यो, बराबर भइसक्यो।
2 2
कस्तो झेली होला
This
ल ल ल
नि, कस्तो
point we have to divide.
ल, ओके।
रोइ रोइ खेल्छ यार।
Okay, यो दाइ गीत नबजाउनु होइन।
ल ल ल
सो यो गीतको टाइटल के हो? अडियो नबजाउनु।
म भन्छु।
जेठीलाई आमा होइन, कृष्णलाई रोजेको, कान्छीलाई
यस जेठीको कान्छीलाई
अब मैले
आफैले
आफैले
प्रश्न सोद्धा सोध्दै
रोजेको, जे भयो राम्रै भएको होइन,
खोजेको। ल भइहाल्यो।
Okay, so the
त साह्रै बिग्रिनु मन्त्रीको हो।
Yes,
correct, yes, that is 3 points and we have 2
सही हो,
ल सही
points.
सही
हो, सही
3 2 3
हो, सही
हो।
2।
हो।
सही हो।
So यो भिडियो हेर्नुहोस्, यो कुन गीत हो?
लास्ट लास्ट।
लास्ट हो।
लास्ट हो।
नै नै नै, त्यसरी भन्नु पाउँदैन।
ल अब हामी यो ल
यस्तो झेली छ यार, यो त कान कानमा
कहिले कहिले
भिडियो प्ले गरौँ, भिडियो
खुजुर खुजुर गर्छ।
Video video
play गरौँ,
what is this?
video video please
कहिले
भिडियो प्ले गरौँ।
video.
भन्छ उसले?
टुङ्गनाको धुनमा।
आएकै छैन त्यो।
यस्तो झेली छ यो, यस्तो झेली हो, कस्तो झेली के। यिनीहरू झन् एकदमै रोइ रोइ खेल्यो।
सही हो,
हुँदैन त्यो।
सही हो, सही
सही हो,
हामी सही हो लगाउँदैन,
हो, सही हो,
सही होइन,
हामी
सही हो।
सही
सही हो
सही हो,
So
लगाउँदैन, हामी लगाउँदैन।
सही सही होइन, सही होइन, मन परेन हामीलाई, सही होइन।
हामीलाई मन परिहाल्यो।
यस्तो झेली गर्छ यार।
this is a classic song. Who doesn't know this?
त्यो टुङ्ना देख्ने बित्तिकै थाहा भइसकेको थियो मलाई।
मलाई आउँथ्यो।
तुङ्ना भन्यो अनि।
टुङ्नाको धुनमा टाढा परेको।
ए त्यही एउटा गीतमा मात्रै के टुङ्ना बजेको थियो होला।
Anyways, guys, so
Anyway.
Fun है,
it's a fun game and I hope you guys too got nostalgic कुन कुन गीतहरू देखेर होइन, पहिलाको त्यो गीतहरू।
कस्तो राम्रो सही हो, सही हो।
It's some of the beautiful songs that you saw and it's a classic hit. So हामी स्कुल पढ्दाखेरि होस् वा अरू बेला होस्, हामी सुनिरहेको हुन्छौँ। अहिले सुन्दा पनि यी गीतहरू एकदम हिट हुन्छन्। सो सायद तपाईँहरूको गीत पनि अबको 10 वर्ष 15 वर्षपछि सुन्दाखेरि I think people will have the same feeling to it हुन्छ नि, because the song that have guys done in Satru Gate, it's been commercially hit, एकदम हिट गीत छ होइन। So I hope that song becomes a super duper hit in the coming years as well.
Thanks.
Thank you.
र जानुभन्दा अगाडि
Okay, so अब जाने बेला पनि भइसकेको छ होइन, we don't have much time.
ला जाने बेला भयो है।
So at last केही तपाईँको अब आफ्नो फ्यान्सहरूलाई, आफ्नो अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ भने?
ओके, आचल आचल first.
I know you did first.
okay, सबभन्दा पहिला कल कान्तिपुरलाई thanks है, यहाँसम्म हामीलाई बोलाइदिनु भयो होइन।
हजुर
मलाई चाहिँ बच्चादेखि आचलले अघि भने नि, बच्चैदेखि मलाई सोध्नु भयो नि तपाईँले, मलाई पनि एकदमै कल कान्तिपुरमा आउनु मन थियो मलाई पहिलादेखि नै होइन।
हजुर हजुर
अनि यो सोमा जान पाएँ हुन्छ नि, अनि कलरहरूसँग सिधै डाइरेक्ट कुरा गर्न पाएँ भने कस्तो हुन्थ्यो होला, तर आज आउनु पाएँ। So thank you so much तपाईँहरूलाई अनि अर्जुन अधिकारी दाइ र होल कान्तिपुर एचडी टिमलाई।
हजुर हजुर।
त्यही अब 17 गते आउँदैछ मेरो फोर्थ मुभी, चैत्र 9 गते लाग्दैछ। सपोर्ट गर्नुहुन्छ, हेर्न आउनुहुन्छ भन्ने चाहिँ म आशा गरेको छु। सो त्यही हो, thank you.
So आशिषजी, तपाईँ के भन्न चाहनुहुन्छ बिफोर you go?
सही हो, सही हो,
ओके, नमस्कार। अनि त्यही नै thank you so much call Kantipur. मलाई त बच्चैदेखि नै इच्छा थियो होइन,
सही हो, सही हो,
सही हो, सही हो,
सो आज म आउन पाएँ एकदमै खुसी लाग्यो। मेन त खुसी उहाँलाई भेटेर लाग्यो, उहाँलाई नै भेटेर लाग्यो है, दुईजनालाई भेटेर लाग्यो।
धेरै यता लाग्यो।
अनि त्यही नै हो, एकदमै माया दिइरहनु भएको छ दर्शकले, अझै माया गरिदिनुहोस्। आज ट्रेलर रिलिज भइसक्यो, युट्युबमा चेक गर्न सक्नुहुन्छ 17 गतेको, र अझै अथाह माया गरिदिनुहुन्छ भन्ने म आशावादी छु। Thank you.
सही हो, सही हो,
सही हो,
सही हो।
सही
सही हो।
सही हो, सही हो,
हो।
So we
So guys,
सही हो,
don't have much time, त्यही भएर लास्टमा सबैजनाले चाहिँ चस्मा लगाएर सही हो भन्दै हामी
सही हो।
ल
ओके,
जान चाहन्छौँ। आजको लागि bye, take care, thank you and yes,
सही हो।
सही हो।
जय 17 गते,
जय 17 गते,
जय 17 गते, चैत्र
चैत्र 9 गते
चैत्र 9 गते।
9 गते
ट्रेलर युट्युबमा आइसक्यो, हेरेर फिडब्याक
ट्रेलर युट्युबमा आइसक्यो।
लाइक कमेन्ट सब्सक्राइब गर्न
दिनुहोस्। सेयर
सब्सक्राइब।
नभुल्नुहोला।
सही हो।
सही हो।
सही हो and bye-bye from the team of Call Kantipur.
Bye.
So we'll catch you guys tomorrow again. So till then, keep watching Kantipur Television.
Call Kantipur. A.
Yeah, but.